यतिखेर उनीहरूले त आए, अब पार्टीले किन्यो, कतिपय परिचालित छन् है, त्यो भएको कारणले चाहिँ उनीहरू चाहिँ अब हराउन सक्ने स्थिति छ। उनीहरूले चाहिँ यो देशलाई चाहिँ यो समग्रमा यसरी चाहिँ अन्धकारमा लगेर गयो, भोलिको दिनमा उज्यालो होला, यो देशको भविष्य र मुहार फेरिएला भन्यो। तर
कथित सरकार बनेको छ, त्यो सरकार आज आफ्नै ढङ्गले अगाडि बढेको छ। यसलाई मैले अवैधानिक भन्ने गर्छु। त्यही भएर म कोही मन्त्री प्रधानमन्त्री मैले मान्दै मानेको छैन, त्यही भएर यस्ताको नामसाम युवराज सफलले लिँदैन।
समग्रमा झन् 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 तल तल गइरहेको छ यो देशको स्थिति अहिले हेर्ने हो भनेदेखि चाहिँ। अब जेन वाइले चाहिँ यो देशको नेतृत्व ल्याउनुपर्छ। हामी जस्तो स्वतन्त्र व्यक्ति, एउटा क्रिएसन भएको, एउटा भिजन भएको व्यक्तिले चाहिँ यो देश हाँक्नुपर्छ। अहिले यत्रो यत्रो आन्दोलन भयो, 72-73 जनाको मृत्यु भयो होइन, उहाँहरूको चाहिँ शहादत भयो, तर चाहिँ उहाँहरूको रगत त के भयो त, एउटा चाहिँ बेकाममा चाहिँ एउटा कुकुर मरेको जस्तो मात्रै भयो। उहाँहरूको चाहिँ एउटा शहीद परिवारहरूलाई एउटा सान्त्वना बाहेक केही पनि छैन। अब तपाईँ हामीले यो देशको भविष्य जेन वाइले चाहिँ अब चाहिँ निर्माण गर्नेछ। यो देश तपाईँ हामीले मिलेर गर्नुपर्ने हुन्छ। पत्रकार साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले पनि सही संप्रेषण गरेर चाहिँ खोजहरू चाहिँ सही सम्प्रेषण गरिदिनु होला र सत्य तथ्यलाई चाहिँ तपाईँहरूले चाहिँ बाहिर लिनुहोला, पब्लिकको सामु ल्याउनु होला। कतिपयहरू दलीय दलमा चाहिँ लागेर चाहिँ दलका कुराहरू मात्रै चाहिँ जति राम्रा कुराहरूलाई पनि ढाँट्ने छोप्ने काम गर्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन। त्यो देशको हितमा जाँदैन ती कामहरू। त्यही भएर तपाईँहरू पनि निष्पक्ष तरिकाले चाहिँ हाम्रो पत्रकारितालाई, तपाईँको पत्रकारितालाई संरक्षण गरिदिनु होला। सत्य खोज, सत्य देश र जनता तपाईँहरूले जहिले पनि प्रकाशित गर्दाखेरिमा, तपाईँहरूले न्युजहरू बनाउँदाखेरिमा देश र जनताको हितमा मात्रै रहेर काम गरिदिनु होला, तब मात्रै नै यो देशको उज्जवल भविष्य देखिन्छ। म अब यहाँ धेरै कुराहरू बोल्न चाहन्न, यहाँ धेरै साथीहरू हुनुहुन्छ है। अब धेरै बोल्ने भन्दा पनि म छाँटेर भाषण हान्ने भन्दा पनि कामलाई विश्वास गर्ने मान्छे हो है, भिजन र कामलाई विश्वास गर्ने मान्छे हो। त्योभन्दा अगाडि त आन्दोलन त मेरो उमेर तहमा पर्दैन नि त, त्योभन्दा अगाडि त मेरो उमेर तहमा पर्दैन। किनभनेदेखि हामीले भनेको नेतृत्व मैले त्यो समयमा, किनभनेदेखि म भनेको एउटा स्वतन्त्र व्यक्ति हो होइन, उनीहरूको संस्थादेखि चाहिँ उनीहरूले संस्थाले के के गर्यो मलाई थाहा भएन, तर समग्रमा हामीले देश र जनताको हितमा भएको कारणले एउटा करप्सन रोक्नु पनि त एउटा जनताको हितमा हो नि त होइन, त्यो पनि त एउटा चाहिँ लडाइँ हो नि त, व्यक्ति विरुद्धको लडाइँ हो, भ्रष्टाचारको विरुद्धको त्यो लडाइँलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिफेन्स दिएर हामीले त समर्थन त गर्नु पऱ्यो नि त, त्यो समर्थन हामीले गरेको होइन। यहाँ फेरि त्यो भनिरहँदाखेरिमा म हुँ अगाडि म थिएँ भनेर म भन्दैन होइन, तर म थिएँ, हामी थियौँ, तर जेनजीको पछाडि थियौँ। किनभनेदेखि हामी जेनजीहरूलाई चाहिँ सपोर्ट गर्नेमा मात्र थियौँ होइन। हिजोको दिनहरूमा हामीले पनि सपोर्ट गरेका छौँ, तर देश राम्रो निर्माण होला भनेर सपोर्ट गरे हो नि त।
दर्शकवृन्द नमस्कार। आज दिनभरका ताजा समाचार। जेन–जेड–वाई–एक्स नेपाल समितिको घोषणा, संयोजकमा युवराज सफल। जेन–जेड–वाई–एक्स उमेर समूहका अगुवाहरूले जेन–जेड–वाई–एक्स नेपाल समिति निर्माण गरेका छन्।
भएको छ,
यस समितिको संयोजक युवराज सफलले गरेका छन्।
हस्पिटलै हुनुहुन्छ होला, तैपनि अब बोलाउनु त पऱ्यो। अब हामी कार्यक्रममा जो हाम्रो ड्यासमा हुनुहुन्छ उहाँहरूको मन्तव्य, आज म धेरै बोल्दिनँ, म लास्टमा अलिकति बोल्छु।
आइतबार काठमाडौँको रिपोर्ट्स क्लबमा एक कार्यक्रम गरी संयोजक सफलले समितिको घोषणा गरेका हुन्। आयोजित कार्यक्रममा बोल्दै उनले देशका लागि योगदान गर्न सक्ने तीन पुस्ता जेन जेड वाइएक्स मिले मात्र देशले निकास पाउने बताए।
मन्तव्य दिने क्रममा जेनवाई पुस्ताका तर्फबाट रिदम मगरज्यूलाई मञ्चमा आएर आफ्ना भनाइ राख्नु अनुरोध गर्न चाहन्छु।
उनले भने, जेन जेड पुस्ताको मागप्रति मेरो र हाम्रो पुस्ताका प्रतिबद्धता छ। त्यही भएर जेन जेड पुस्तासहित जेन–जेड–वाई–एक्स भनेर तीनवटै पुस्तालाई समेटेर समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। जेन जेड 13 वर्षदेखि 28 वर्षका हुन्छन्। त्यसैले 28 वर्षभन्दा उता 45 वर्षभन्दा यता पनि त छन्। उनले तीनवटै पुस्ता मिलेर मात्र देश बन्न भन्दै थप भने, देशका लागि गर्न खोज्ने मानिस पनि होलान् नि त। त्यसैले यो तीनवटै पुस्ता मिलेर मात्र देश बन्न सक्छ। हामी अगाडि बढ्न सक्छौँ भन्ने लागेर आज जेन–जेड–वाई–एक्स नेपालको एउटा केन्द्रीय कमिटी घोषणा गर्न लागेका हौँ। उनले 5 देखि 7 सदस्यीय निर्देशक समिति गठन हुने, त्यसअनुसार सबैसँग समन्वय र वार्ता गर्ने जानकारी दिए। आज हाम्रो 5 बटा 7 सदस्यीय निर्देशक समिति गठन हुन्छ। निर्देशक समितिले आवश्यक समन्वय गरेर जेन जेडहरूसँग पनि वार्ता गर्छ। अरू वाई पुस्ता र एक्स पुस्तासँग पनि वार्ता गर्छ।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू, खास गरिकन आजको कार्यक्रम हामीले किन गर्न लागेको भन्ने बारेमा म थोरै कुरा राख्छु सुरुमा। विशेष गरी भाद्र 23-24 गते जेनजेड पुस्ताले आन्दोलन गर्यो। त्यो आन्दोलनमा दर्जनौँ निहत्था नेपाली नागरिकहरूको मृत्यु भएको छ, कैयन घाइते छन्। न हाम्रो सिंहदरबार बाँकी रह्यो, न हाम्रो सर्वोच्च बाँकी रह्यो, हामीसँग केही पनि बाँकी रहेन। हाम्रो नेपालको पहिचान अस्तित्व जति मेटाइयो। त्यो भइसकेपछि अहिले देशमा कथित सरकार बनेको छ। त्यो सरकार आज आफ्नै ढङ्गले अगाडि बढेको छ। यसलाई मैले अवैधानिक भन्ने गर्छु। त्यही भएर म कोही मन्त्री प्रधानमन्त्री मैले मान्दै मानेको छैन, त्यही भएर यस्ता नामसाम युवराज सफलले लिँदैन। खास गरिकन वीर जेनजेड शहीदहरू अमर रहून्, जेनजेडहरूको माग पुरा गरौँ भन्ने, सपना पुरा गरौँ भन्ने हाम्रो माग रहेको छ। र उमेरको हिसाबले म चाहिँ जेन वाइभित्र पर्ने रहेछु। हामी बाहरूले काकाहरूले गति छाडेपछि, हामी बा काकाहरूले गति छाडेपछि हाम्रा जेनजेड पुस्ताहरूले आन्दोलन गरेका छन्। हामी कहाँ हराएछौँ, कहाँ हराएछौँ? हाम्रा यक्स पुस्ताहरू कसको जुठो पुरो खान थाले, सत्तातिर अल्मलिए, हामी पनि कता अल्मल्यौँ, हामी पनि बोलेनौँ। त्यसपछि जेनजेड पुस्ता बोल्न बाध्य भएको रहेछ। त्यसपछि जेनजेड पुस्ताको नाममा जुन आन्दोलन भयो, यो आन्दोलनमा धेरै कुराहरू छन्, केही कुराहरू प्रेस विज्ञप्तिमा पनि आउँछन्, डिटेलमा छ, धेरै हामी वाचन गर्दैनौँ। त्यसपछि अहिले यहाँ शहीद परिवारसँग म हिजो भेटेँ, घाइतेहरूलाई हस्पिटलमा गएर भेटेँ। उहाँहरूले मलाई के भन्नुभयो भने, यो आन्दोलन त भयो, हाम्रा मान्छेहरू मारिए, त्यो मान्छे मार्ने कसले मार्यो, हत्याराको, त्यसलाई कारवाही गर्नु पर्यो। र हामी शहीद परिवारको र शहीदको सपना पुरा गर्नको लागि नेतृत्व केही पनि छैन, तपाईँले नेतृत्व गरिदिनु पर्यो भनेर मलाई उहाँहरूले भन्नुभयो। त्यसपछि मैले सोचेँ, हिजो त एउटा गल्ती गरियो गरियो, हाम्रो पुस्ता नबोलेर उहाँहरूले आन्दोलन गर्नु पर्यो, अब चाहिँ नेतृत्व गर्नुपर्छ। म हेर्दै थिएँ को छ नेता जेनजेडको भनेको, कोही पानी बेच्न हिँडेको, कोही चाउचाउ बेच्न हिँडेको, कोही समाजसेवा गर्न हिँडेको रहेछ, नेतृत्व कोही पनि रहन्छ। अनि सडकमा तपाईँको चाहिँ यहीँ पनि अस्ति कुस्ता कुस्ती परेको देखेको थिएँ। अब किन कुस्ता कुस्ती गरे हो त्यो त मलाई थाहा छैन, तर जेनजेड पुस्ताको मागप्रति मेरो र हाम्रो टिमको एकबद्धता छ। त्यही भएर चाहिँ तपाईँको जेनजेड पुस्ता होइन, जेन जेड वाइएक्स नेपाल भनेर हामीले तिनैवटा पुस्तालाई चाहिँ समेटेर समृद्ध नेपालको निर्माण गर्न सकिन्छ। जेनजेड उमेरमा 13 वर्षदेखि 28 वर्षसम्मको भन्छ, त्यसपछि 28भन्दा यताका अनि 45भन्दा यताका उताका मान्छेहरू पनि छन् नि त यो देशमा। मन्त्री नभएका, सांसद नभएका, केही नभएका मान्छेहरू, कुनै पदमा नगएका तर केही देशको लागि गर्न खोज्ने मान्छेहरू पनि होला नि त। त्यसैले गर्दाखेरि यो तिनवटै पुस्ता मिलेर मात्रै देश बन्न सक्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेर आज चाहिँ हामीले जेन जेड वाइएक्स नेपालको चाहिँ एउटा केन्द्रीय कमिटी हामीले घोषणा गर्न लागेको हो। खास गरिकन आज हाम्रो 5-7 सदस्यीय एउटा चाहिँ निर्देशक समिति गठन हुन्छ। निर्देशक समितिले आवश्यक समन्वय गरेर जेनजेडहरूसँग पनि वार्ता गर्छ होइन, त्यसपछि अरू वाइ समूहसँग, वाइ पुस्तासँग पनि गर्छ, यक्स पुस्तासँग पनि गर्छ। सबैसँग वार्ता गरेर समन्वय गरेर राष्ट्रिय सहमति जुटाएर मात्रै यो देशले निकास पाउँछ भन्ने हाम्रो बुझाइरहेको छ। र आजको कार्यक्रम चाहिँ अलिकति नयाँ, अलिक फरक ढङ्गले गरौँ भन्ने हो। मैले हिजो कुरा गर्दाखेरि शहीद परिवारबाट पनि साथीहरू सम्भव भयो भने आउने भन्नुभएको थियो, किन कोही घर जाने, कोही के अनेक दुःखमा हुनुहुन्छ, उहाँहरूको दुःख पीडा छ होइन, उहाँहरूको आशीर्वाद लिएर उहाँहरूको शहीदको सपना पुरा गर्नको लागि चाहिँ उहाँहरूसँग मैले म्यान्डेट लिएको थिएँ। र आजको कार्यक्रममा अब यहाँ कोही घाइते, जेनजे आन्दोलनको घाइते, त्यसपछि आएर कोही शहीद परिवारको कोही हुनुहुन्छ भने उहाँहरूबाटै यो कार्यक्रमको चाहिँ सभापतित्व या अध्यक्षता गराउने भन्ने मेरो चाहना छ। सायद साथीहरू आउँदै हुनुहुन्छ, कोही यहाँ घाइते अथवा शहीद परिवारको हुनुहुन्छ भने यहाँ अगाडि आएर आसन ग्रहण गराइदिनु होला, गर्नुहोला, अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्छु। कोही आउनुभएको छ भने, साथीहरू आउँदै हुनुहुन्छ, यदि आइसक्नु भएको छ भने चाहिँ यहाँ अध्यक्षता ग्रहण गरिदिनु होला। मिति 2082 साल भाद्र 23-24 गतेका दिन राजधानी लगायत देशभर जेनजेड पुस्ताको आन्दोलनमा भएको र सो आन्दोलनमा 51 जनाभन्दा बढी 72 जना बढीको मृत्यु, सयौँ घाइते भएको, अर्बौँको व्यक्तिगत सार्वजनिक र सरकारी सम्पत्ति लगायत भौतिक पूर्वाधारमा क्षति भएको कुरा सायद आम नागरिक, सञ्चार माध्यम र राष्ट्रलाई अवगत नै छ। विशेषतः बिना तयारी, बिना अग्रिम सूचना, बिना जानकारी आकस्मिक रूपमा जेनजेड पुस्ताको आन्दोलन हुनु, सरकारले आन्दोलनलाई कमजोर आँक्नु, आन्दोलनकारीको अवस्था अनुसारको सुरक्षा व्यवस्थामा चुक्नु, अर्बौँको भौतिक पूर्वाधार सखाप हुँदा समेत नेपाली सेना सशस्त्र प्रहरीहरूले असहयोग गर्दा यो दुर्भाग्यपूर्ण तरिकाले त्रासदीपूर्ण घटना घटेको देखिन्छ। अत माथि उल्लेखित जेनजेड आन्दोलनको विषयमा यस प्रेस वक्तव्य मार्फत हामी निम्न बुँदाहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। 1 नम्बरमा, नेपालमा आधिकारिक रूपमा राज्यको कुनै पनि निकायमा जेनजेड पुस्ता सङ्घ संस्थाको रूपमा कानुनी रूपमा दर्ता भएको देखिँदैन। साथै यो संस्था ग्रुपको आधिकारिक पदाधिकारी सदस्य समेत सङ्गठित रूपमा भएको देखिँदैन। उक्त समूहले आधिकारिक रूपमा पत्रकार सम्मेलन मार्फत आफ्नो माग, नीति, कार्यक्रम सरकारसँग वार्ता समेत गरेको देखिँदैन। 81 एक दिन अगाडि जेनजेड पुस्ताको नाममा आन्दोलन घोषणा भई सो आन्दोलन शान्तिपूर्णबाट चाहिँ हिंसात्मक भएको देखिन्छ। सोही कारण दर्जनौँ नागरिकको मृत्यु भयो, सयौँ घाइते भएका छन्। अत उल्लेखित विषयमा सत्य तथ्य निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति आवश्यक पर्ने भएकाले तत्काल घटनाको सत्य तथ्य विवरण ल्याई यस प्रकरणमा दोषी देखेकाहरूलाई हदैसम्मको कारबाही गराउन विशेष भूमिका खेल्न सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ। 2, सहकारी ठगी सङ्गठित अपराध जस्तो गम्भीर प्रकारको फौजदारी कसुरको मुद्दामा नखु कारागारमा रहेका कैदी रवि लामिछानेले आफ्नो पार्टी राजसपा कार्यकर्ता नेताहरू बोलाई आतङ्क मचाई फेक पत्र देखाई जेलबाट बाहिर निस्केको र साथमा अरू कैदीबन्दी समेत बाहिर निकालेको, साथै रवि लामिछानेकै कारण हजारौँ कैदीबन्दी जेल तोडफोड गरी भागेका कैदीहरूले अनेक अपराध गरेकोले सो कार्यको मुख्य दोषी रवि लामिछाने भएकाले निजलाई तत्काल निजको पार्टीलाई आवश्यक कारबाही गर्न माग गर्दछौँ। 3मा 23 गतेको घटनामा दिउँसो शान्तिपूर्ण प्रदर्शन निषेधाज्ञा प्रहरीको घेरा तोडी संसद भवनतिर अगाडि बढेपछि प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली चल्दा सोही दिन दर्जनमाथि नेपाली नागरिकको मृत्यु भएको देखिन्छ। मृतक तथा घाइतेहरूमाथि 7-8 गोलीसम्म लागेको देखिन्छ। यसबाट के सञ्चार माध्यम र एकछिन ल सयौँ घाइते भएको र अर्बौँको व्यक्तिगत सार्वजनिक सरकारी सम्पत्ति लगायत भौतिक पूर्वाधार क्षति भने होइन। ल 23 गतेको घटनामा दिउँसो शान्तिपूर्ण प्रदर्शन निषेधाज्ञा प्रहरीको घेरा तोड्दै संसद भवनतिर अगाडि बढेपछि प्रदर्शनकारीमाथि अन्धाधुन्दा गोली चल्दा सोही दिन दर्जनमाथि नेपाली नागरिकको मृत्यु भएको देखिन्छ। मृतक तथा घाइतेमाथि 7-8 गोली समेत लागेको देखिन्छ। यसबाट के प्रश्न हुन्छ भने उक्त दिन निशस्त्र रहेका आन्दोलनकारीमाथि स्वचालित मेसिन गन वा अर्को हतियार प्रयोग भएको देखिन्छ, गोली चलेको देखिन्छ। आन्दोलन नियन्त्रणमा लिन बसेका नेपाल प्रहरीसँग हुँदै नभएका हतियार प्रयोग भएको भनी तत्कालीन प्रधानमन्त्री लगायतले बोलिरहेका छन्। तसर्थ अन्य विश्लेषकहरूले समेत भनेकाले सो दिन कस्ता कस्ता हतियार बोकेका प्रहरी थिए, कुन कुन हतियारबाट कुन गोलीबाट चाहिँ त्यहाँ नागरिकमाथि प्रहार भयो, यसको निष्पक्ष छानबिन गर्न हामी माग गर्दछौँ। यो अर्को बुँदा छ। 4 नम्बरको बुँदा इम्पोर्टेन्ट छ साथीहरू, तपाईँहरूले अलिकति यसलाई हेर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भनेर कुनै बेला स्ट्याटस लेख्दा हजारौँ लाखौँ मान्छेले उनको पोस्टमा हाई हाई गरेका थिए। अथवा मान्छेको दिमागमा सिंहदरबार जलाइदिन्छु भनेर सोच चेतना भर्ने कार्यमा युवालाई सरकार राज्य विरुद्ध आन्दोलन गर्न उकास्ने, भड्काउने र उचाल्ने जस्ता कार्यमा मेयर बालेन्द्र शाहको प्रत्यक्ष संलग्नता छ। आन्दोलनको बीचमा पनि सञ्जाल मार्फत आक्रोशित युवालाई उचाल्ने, भड्काउने, आगोमा घिउ हाल्ने कार्यमा लाग्ने, आक्रोशित भिडलाई प्रधान सेनापतिसँग वार्ता गर्नु भन्ने, आफ्नै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल मार्फत चलखेल गर्ने, जेनजेड पुस्ताको उमेरभित्र नपरे पनि प्रधान सेनापतिको सँगको बैठकमा सहभागी हुने, आफ्नो कानुन व्यवसायले मन्त्री बनाउने, कति सरकार प्रमुखसँग मन्त्री लगायत भाग खोज्ने, सरकारमा हस्तक्षेप गर्ने र अमेरिकी युथ काउन्सिलको नाममा नेपालमा गतिविधि गर्ने लगायतका कार्यहरू यिनले गर्दै आएका छन्। अत भाद्र 23-24 को आन्दोलनका मुख्य रूपमा पर्दा पछाडिबाट बालेन्द्र शाहले नै नेतृत्व गरेको हुँदा यो आन्दोलन प्रकरणमा, तोडफोड प्रकरणमा काठमाडौँ मेयर बालेन्द्र शाहलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न माग गर्दछौँ। त्यस्तै राष्ट्रपतिद्वारा अवैधानिक रूपमा कथित सरकार प्रमुख भएकी सुशीला कार्कीले समेत विगतमा जेलमा भएका कैदी रवि लामिछानेलाई को पक्ष लिँदै सरकारको विरोध गर्ने, अराजक गतिविधि गर्नेलाई विद्रोह गर्न उक्साउने, अदालतको आदेश विरुद्ध बोल्ने, जेनजेड आन्दोलनकारीको नाममा विध्वंस मचिँदा समेत एक शब्द नबोल्ने जस्ता कार्य गरेकोले यी सुशीला कार्कीलाई समेत आवश्यक कारबाही गर्न माग गर्दछौँ। अब एक दुईटा बुँदा पढेपछि म यसलाई अन्त्य गर्छु, तपाईँहरूले विज्ञप्ति हेर्नुहोला अहिले पछि। त्यस्तै 23 गतेको जेनजी आन्दोलनमा गोली लागेर निहत्था नागरिकको ज्यान गएकोले अविलम्ब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, आइजिपी, भ्याली प्रहरी प्रमुख, सिडिओ लगायतलाई तत्काल गिरफ्तार गरेर आवश्यक कारवाही गर्न माग गर्दछौँ। ल, 65 वर्ष कटेका सम्पूर्ण नेताहरूलाई स्वेच्छापूर्वक सक्रिय राजनीतिबाट सन्यास लिन जेन जेड वाइएक्स पुस्ताको अभिभावक भएर कार्य गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। 2046 सालदेखि यता सत्ता, शक्ति, सार्वजनिक पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग एवं छानबिन समिति बनाउन सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छौँ। 24 गतेको आन्दोलनमा नेपालको प्रशासनिक निकाय, सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकाय जलेर खरानी हुँदा ड्युटीमा रहेका नेपाली सेना, सशस्त्र प्रहरी उल्लेखित निकाय बचाउन नसकेकोले नैतिकताको आधारमा राजीनामा दिन तथा कसको योजना र मिलेमतोमा घटना घटेको हो यो विषयमा छानबिन गर्न माग गर्दछौँ। असली जेन्जीहरूले काठमाडौँको सिडिओ कार्यालयमा पत्राचार गरेका रहेछन्। हामी शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्दैछौँ, हामीलाई अनुमति दिनु पर्यो भनेर चाहिँ त्यहाँ अनुमति दिनु पर्यो भनेर सिडिओ कार्यालयमा पत्र गएपछि तपाईँहरूको आन्दोलनमा कतिजना हुन्छन् त भनेर सोधनी भएछ। 200-300 हुन्छौँ होला हामी भनेर जवाफ आएछ। त्यसपछि पानी वितरण गर्न हिँड्ने हाइज्याकरहरूले देख्नुहुन्छ तपाईँ आन्दोलनमा मुकुण्ड लगाएर, कालो झोला बोकेर, मास्क लगाएर हतियार प्रदर्शन गरेका फुटेजहरू, फोटाहरू आइरहेका छन्। अनि त्यसपछि तिनीहरूले त्यो जेनजी आन्दोलनै हाइज्याक गरिसकेपछि अब प्रधान सेनापतिसँग वार्ता गर्न भनेर काठमाडौँको मेयर बालेन्द्र शाह रेणु दाहाललाई सोध्नु नपर्ने, हर्क साम्पाङलाई सोध्नु नपर्ने, अनि अरू मेयरलाई सोध्नु नपर्ने, तर अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नुपर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि लाएर जेनजीहरूलाई उत्पात मचाउ भन्ने नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा उहाँको चाहिँ अब पुच्छर लुकाएर लुक्ने, अनि प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनेमा म किन बन्ने भन्ने। अनि जेनजेडका प्रतिनिधिहरू गएछन् उहाँ तपाईँको चाहिँ सेनाको मुख्यालयमा, दुर्गा प्रसाई र रासोपालाई सोधेर आउनुहोस्, स्टेक होल्डर उनीहरू पनि हो भनेको छ। अनि मैले केही दिनदेखि एउटा स्ट्याटस लेखिरहेको थिएँ, हानिहानेछु, यो लेखे बाबत मर्न पनि तयार छु, म भागेको छैन। बिहान मलाई दुर्गा प्रसाईजीले फोन गर्नुभयो, ल साथीहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, यो कुरा आउनु पर्यो। उहाँले मलाई फोन गरेर के हो सफलजी, तपाईँले त पुरा दुर्गा प्रसाईको पनि मिले मत छ आन्दोलनमा, दुर्गा प्रसाई पनि हो भनेर लेख्नु भएछ, यो त होइन नि भन्नुभयो। मैले भने दाइ तपाईँसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, दाइ नै भन्छु, तर नेपाली सेनाको प्रमुखले दुर्गा प्रसाई र रवि लामिछानेको पार्टी राजसभा स्टेक होल्डर हो, उनीहरूसँग सल्लाह गरेर आउनु किन भनेको त, यो कुरा तपाईँले प्रश्न पार्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने म राष्ट्रवादी मान्छे हो सफलजी, तपाईँलाई थाहै छ, म अब वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था गर्छु, बालेनलाई म आउँछु जेनजेडमा म एकबद्ध जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँहरूले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरामा प्रेस मिटमा भन्छु भनेको थिएँ। तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन गयो तपाईँ? तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो? त्यसैले गर्दाखेरि यसको जवाब दिनको लागि म दुर्गा प्रसाईजीलाई अनुरोध गर्दछु। अब आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले पनि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ, के गर्नु? त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन। तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिनकुनेको चौरमा जान्थ्यो, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, ओ केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेका थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो। अनि अब नेपालमा फेरि के भयो भन्दा केपी ओलीलाई सबले गाली गर्ने, एमसिसीको मतियार केपी ओली, गिरिबन्धु है। अनि त्यसपछि आएर अब प्रचण्डहरू, देउवाहरू यी सबै बुढा पुराना भए। अब नयाँ दलाल त चाहियो नि त। हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यत्रो तोडफोड हुँदाखेरि मेरा प्यारा भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्न हुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस्, मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु? अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मोलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछन्। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरू ती लडाइँ भयो है, फेरि हानाहान भयो, हेट तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नुहुँदा आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछ। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजे पुस्ताहरू बिचरा उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ, किनभने जेनजे पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगाएर थुन मलाई, यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्री त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, हँ यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने।
अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छोड्ने? हिजो रवि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने, दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउने त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलान्ते या नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारोलाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारबाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलनमा पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता, सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गतिसाँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भमा सुनाउँछु। रहले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब कडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउन आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्न पर्यो, सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँध्यारो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गारा खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि अरू जात जातिको अस्तित्व छैन। त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र र सिआइएले गरेको हो। अन्तिममा दुर्गा प्रसाईको नाम हटाएर सुशीलालाई बनाए। यो पहिल्यै बनिसकेको थियो, यो सूची पहिल्यै आउट भइसकेको थियो। मैले सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि 3-4 दिन अगाडि नै यो थाहा पाइसकेको थिएँ। मैले को को मन्त्री भन्छ पनि मैले भनिदिएको थिएँ। मेरो फेसबुक हेर्न थाहा होला, कुलमाल बन्दैछ, फलाना बन्दैछ, नामै घोषणा गरिदिएको थिएँ। यो कुरा मलाई कसरी थाहा भयो त भनेपछि आइआइबीको पावर भनेको इन्टरनेसनल लेभलमा पनि छ, सूचनामा अहिलेसम्म गरेको छैन। मैले भनेको थिएँ हर्क साम्पाङको पनि नाम चाहिँ छ, तर यिनलाई ठेगान छैन भनेको थिएँ। रहले बोलाएछ शपथ खान आइज भनेर। म त नेपाली जनता हो, नेपाली नागरिक हो, मेरो शपथ त राष्ट्रपति भवनमा होला, कहाँ रहमा हुन्छ म जान्न भनेर उनी गएनन्, त्यही भएर घर गए। त्यही कारण हर्क साम्पाङ नभएको। युवराज सफललाई पनि दौरा सुरुवाल अचेल म घरमा लुकाएको छु, लाएर हिँड्यो भने म मन्त्री बनाइदिएला भने डर मर्दो छ नि यहाँ त। अब भोलि मुद्दा हाल्न पाइँदैन फेरि। हेर्नुहोस्, मन्त्री फ्याट्ट बनाइदिने मुद्दा हाल्ने पेसा त होइन, तर कानुनी राज्यको रक्षा गर्नको लागि युवराज सफलले मुद्दा हाल्छ। मैले 3-4 जना वकिलहरूलाई हिजो फोन गरेँ, नाम चाहिँ खुलाउनु है फेरि म। एकजनाले के भन्नुभयो, यो त असंवैधानिक हो, गैर कानुनी हो, तर के गर्नु, काङ्ग्रेस एमाले भर्खर सिद्धिया छन् माओवादीहरू, अनि कहाँ फेरि यिनलाई दिने, म चाहिँ बहस चाहिँ गर्दिनँ है भने। 3-4 जना वरिष्ठ अधिवक्ताहरू रन्थनिया छन्, तर संविधानको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य भएको हुनाले यो सरकार गठनको विरुद्धमा युवराज सफलले मुद्दा हाल्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाहप्रति म आक्रोशित किन भएको भने तपाईँहरू यति दुःख गरेर बस्नु भएको छ, हावा कुरा गऱ्यो भने मलाई देश निकाला गरिदिनुहोस्, मलाई केही प्रब्लम छैन। संसद विघटन गर भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ, अनि 2 वर्षतिर त 1.5 वर्षतिर त भोलि रवि लामिछाने जस्तै भएर जेलतिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले सरकार बनाएको। अब होइन, त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ। ल तिम्रा गोली मलाई हान नि त, ल दम छ त, संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सफल एक्लै लड्छ। मैले खुलेआम भनेको छु, यसले दलाल होइन भने म दलाल होइन भनेर देखाउँछु न त। यसले अर्को प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर उ गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ, यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेनवाई र एक्सवाला पुस्ताको 30-30 जना मान्छेलाई सांसद बनायो। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिन भने तिम्रो बाउको वीरता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90 जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट, त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे, केपी ओलीलाई धम्की दिए, राजीनामा दिस् भने मात्रै तँलाई हामी उद्धार गर्छौँ, नभए दिन्नौँ भने पिसाब फेर्दै गएर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो जुन यो तपाईँको संसद विघटन गरियो, यो असंवैधानिक छ। एउटा आमाले आफ्नै आमाले जन्माएको बच्चाको बिहे गरिदिने, त्यसलाई चाहिँ अब मर्दाखेरि चाहिँ काजक्रिया गर्ने, अब हरेक काम गर्ने हुन्छ। अर्कोको आमालाई अधिकार हुँदैन नि त। र सिआईले टपक्क टिपेर ल्याएको सुशीला कार्कीले यो फुर्ती लगाउन मिल्छ? यिनीले त्यो नैतिक रूपमा कानुन रूपमा उहाँले त्यो सरकार गर्न मिल्दैन। अब जेनजेड पुस्ता, जेन वाई र जेन एक्स पुस्ताको बृहत भेला बोलाएर यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्कन यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। देश सम्हाल्न सक्दैनौ भने तिम्रा श्रीमती बच्चा बच्ची सम्हाल, काम छैन। जेनजेड, जेन वाई र जेन एक्सले अब यो देशको नेतृत्व गर्नुपर्छ। त्यही भएर हामी चाहिँ यो तिनटै तब्कालाई हामीले अगाडि बढाउँ, हामीले कसैलाई गाली नगरौँ। कुनै पनि पार्टीको डकुमेन्टमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखेको छैन, बलात्कार गर्नुपर्छ लेखेको छैन, भ्रष्टाचार गर्न हुन्न, सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। यो गलत गर्ने नेतालाई कोठालो समाएर थोतेर लगेर बोर्डर घटाइदिउँ न, कुरै खत्तम नि। पार्टीलाई गाली किन गर्ने? पार्टीभित्र पनि इमान्दारी युवा छन्, देशभक्ति युवाहरू छन्, उहाँहरूलाई हामीले हातेमालो गर्न अपिल गर्ने हो। त्यही भएर यो अहिलेको चुनाव हुँदैन। यो विदेशीलाई चुनाव गराउनै खोज्या भयो नि गराउलान्, विदेशीको प्लान छैन भने बङ्गलादेशमा अमेरिकी सेना आइसके रे, अब नेपालमा कुन दिन अमेरिकी सेनाले बुट हानेपछि अनि बल्ल ए हो भनेर हाम्रो कार्की बजैले अनि सातो पुत्लो उठ्छ होइन। त्यसले यो सरकार असंवैधानिक छ, संसद विघटन गरेको पनि असंवैधानिक छ होइन। कि राजाले या सेनाले चाहिँ संविधानै कोल्याप्स हाने भए चित्त बुझाइन्थ्यो, ल ल सेनाले संविधान खोल्छ भनेर। अब जेनजेडहरूको सक्कली पुस्तालाई थाहा छैन, पानी बेच्नेहरू, पानी बाँड्ने नक्कलीहरूले के गरेछन् भने हामी संहिता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, हामी सबै कुराहरू मान्छौँ भनेर ल्याप्चे हानेछन्। ल्याप्चे हानेपछि अनि राष्ट्रपतिको अगाडि प्रचण्ड, देउबा, ओलीहरू सबैलाई लगेर छलफल गरेर अनि साइन गराएको, अनि यता हामीले जित्यौँ भनेर ठगहरूले भने पनि अहिले हेर्नुहोस् असली जेनजीहरू कहाँ छन्? कोहीको मृत्यु भयो हेर्नुहोस्, कोही अहिले हस्पिटलमा छन्, कोही कहाँ छन्, कोही सडकमा छन्। अनि त्यो एउटा सुदन गुरुङ भन्ने बिचरा, त्यो पानी बाँड्ने भाइ, यहाँ अस्ति पनि यहाँ चाहिँ लफडा गरेर देखेँ मैले, लफडा किन गर्नु पर्थ्यो? अनि 38 वर्षको मान्छे जेनजी हुन्छ? म त यहाँ जेन वाई एक्स तिनवटाको लिड गर्न आएको, जेनजीको लागि छुट्टै ठाउँ छ, हामी त्यस्तो दाबी गर्दैनौँ। जेनजेड पुस्ता भनेको हाम्रो चाहिँ छोराछोरी हो, भतिज भाइहरू हो, उसलाई अगाडि बढाउनु पर्छ। अनि त्यो केटोलाई समाएर पुलिस कहाँ किन नबुझाएको? रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोज मस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीलाई जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ। यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेनजीहरूसँग एउटा मिटिङमा थिएँ, हाम्रो एकजना के दाहाल रे, प्रवेश दाहाल भन्ने भाइ त्यहाँ आउनुभएको थियो। उहाँलाई मैले राम्रैसँग भनेर पठाइदिएँ। मैले के भनेँ भने आजभन्दा 12 वर्ष अगाडि 70 सालमा चुनाव बहिष्कार अभियानमा म थिएँ। यस्तोहरूले गरेको चुनावले संविधान राम्रो बनाउँदैन, सबै कुरा सुन्नुभन्दा मानेनन्।
त्यतिखेर 12 माथि म उफ्रिँदाखेरि नेताहरू चुप लागे, यी बिकेछन् भन्ने मैले सोचेँ। अहिले म 12 वर्ष पछाडि आउँदा बुढो भएँ, अहिले आउँदाखेरि तपाईँ बोल्दाखेरि चुप लाएर सुनेको छु। तपाईँले बुझ्नु भएको छैन, तपाईँको नेताले ठगहरूले बेचिसके। जेनजेड आन्दोलनमा 70 लाख के 90 लाख अमेरिकी डलर खर्च भएको भनेर इन्डियाले भनिसक्यो। यत्रो पैसा कहाँ गयो? सेनापतिले कति पायो, सशस्त्रको पुलिसले, प्रहरी प्रमुखले कति पायो, यो पैसा कहाँ खाए? त्यसैले हाम्रो निर्दोष जेनजेडहरूको ज्यान गएको छ, यो हत्याराहरूलाई छोडिन्छ? तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? त्यसले गर्दाखेरि नयाँ जेलेन्स्की बालेन शाहलाई अब खोरभित्र हालिन्छ साथी, तिमीलाई अब छोडिन्न, तिमी भाइ नै हो, मेरो भाइ नै हो, तिमी राष्ट्रवादी छौ कि भनेर मैले एकचोटि सपोर्ट गरौँ पनि भनेको थिएँ, तर तिमीबाट पार लागेन। त्यसैले अब सम्पूर्ण जेनजेडहरू, सम्पूर्ण जेनवाई जेन एक्सहरू एकजुट भएर यो देशको निकास दिउँ, 60 कटेका नेताहरूलाई सबैलाई घर पठाउँ अनि हामी अगाडि बढौँ। यदि संसद रहेको भए जेनजेड पुस्ताकै एकजना मान्छेलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। जस्तै सुवाङ नेम्बाङहरू थिए, राष्ट्रसभाभित्र पनि सानसानो उमेरका थिए, काङ्ग्रेस एमालेभित्र पनि थिए होला, त्यहाँबाट बनाएर 10 जना जति मन्त्री बनाइदिए भए के हुन्थ्यो? जेनजेडलाई मन्त्री नबनाउनको लागि, जेनजेडलाई सिद्ध्याउनको लागि दलालहरूले योजना बनाएको थिए। अनि मान्छे त हतार हतार प्रतिनिधि सभा भङ्ग, प्रतिनिधि सभा भङ्ग भएपछि कहाँ कुरा गर्ने अब ल? अनि यो चोर सरकारसँग कसैले कुरा गर्न जान्छ त? यो सरकारै होइन, यो त दलाल हो, दलाल। यी दलालहरूको दम छ भने मलाई समाएर देखाऊ। हामी यत्रो निर्वाचित सरकार कतिवटा बने कतिवटा बने, कसैले छुन सकेन हामीलाई। अनि यो दलाल सरकारले हिजो चोर सरकार भन्ने त बालेन होइन, अ चोर सरकार, अ चोर गृहमन्त्री, के छ तेरो हालखबर? गाई काटेर खान पाइन्छ त अब? ललकार्छु म यो सरकारका यो कति तपाईँको चाहिँ यो तपाईँको चाहिँ साम्राज्यवादी विस्तारवादी एजेन्टहरूलाई म ललकार्छु। जस्तै अब कुलमान घिसिङ त सबैले उज्यालो नेपालका कुराहरू भन्नुहुन्छ, उज्यालो बनाएकोमा उहाँलाई म नमस्कारै गर्छु। उहाँलाई भेटेर गएर मैले भनेको थिएँ, तपाईँ हिरो हो भन्दाखेरि तपाईँ हिरो हो भन्नुभएको थियो, होइन भने होइन भने भए तपाईँ प्रतिक्रिया दिनुहोला। तर कुलमान चाहिँ एमसिसीको बोर्डमा बस्नुभएको थियो, एमसिसीलाई मान्ने अमेरिकी दलालहरूलाई मात्रै मन्त्री बनाएको छ। अनि हर्कजी रोएर पाउनुहुन्छ मन्त्री? म पनि डाको छोडेर रोइदिन्छु, मन्त्री देऊ मन्त्री देऊ भनेर। पाइन्छ? पाइँदैन। देशभक्ति भएको कारण, हर्कले आफ्नो माटोलाई माया गरेको कारण यो दलालहरूले मन्त्री दिएनन्। यस्ता फन्टुसलालहरूको कुरा पत्याउनु पनि हर्कजीको मूर्खता हो। त्यसैले राष्ट्रवादी मान्छेहरूलाई मैले जहिले पनि साथ दिन्छु। यो बालेन भन्ने अमेरिकी एजेन्टलाई जहाँ भए पनि खेदाउँ। अब जेनजेडको आन्दोलनमा कति खरानी भए के भए, जेनवाईले आन्दोलन गर्यो भने त्यो बालेन साहब बस्नेवाला छैन, त्यो महानगरको त्यो बस्नेवाला छैन। यस्ता राष्ट्रसभाका पार्टी कार्यालयहरू छन्, को को छन् अहिले राजावादी को कसको बाँकी भएको छ नि, त्यो स्वतन्त्र हुन्छ। अब छानी छानीकन तपाईँको चाहिँ आक्रमण भएको छ, छानी छानीकन तपाईँको चाहिँ मान्छेलाई छाती र टाउकोमा गोली हान्ने छ। अब पुलिसको ड्रेस लगाएको छ, ऐ तेरो लाइसेन्सले त तेरो नम्बर खोइ, आइडी कार्ड भन्ने कुरा छैन, भिडमा छिरो कुन चाहिँले हान्थ्यो त त्यो हत्यारा हो नि त। निर्दोष जनतालाई मार्न पाइँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। यो संसद पुनर्स्थापना हुन्छ, कानुनले गर्छ, युवराज सबले रिट हाल्छ, तर काङ्ग्रेस एमाले खुसी हुनु पर्दैन। तिमीहरू दलालहरूलाई जनता अगाडि ल्याएर उठबस गरेर तिमीलाई चाहिँ मानव चिडिया घरमा राखेर तिम्रो हिसाब गर्नको लागि मात्रै संसद पुनर्स्थापना भने हो, तिमीलाई लुट्नको लागि होइन। जेनजेड पुस्ताले एक एक गरेर बयान लिन्छ, जेनवाई पुस्ताले बयान लिन्छ, तिमीहरूलाई अब कारबाही गर्छ होइन। त्यसैले गर्दाखेरि अब सर्वपक्ष एउटा सभा गरेर, गोलमेच सभा गरेर चाहिँ यसको निकास लिन सकिन्छ। राजनीतिक दलहरू दसैँपछि उनीहरू अब अहिले टाउको उठाइसके, कोनी कोनी को कोहरूले टाउको उठाइसके, पार्टीहरूको जुलुस सुरु भएको छ। अनि पार्टीले राजनीति नै गर्न पाउन हुँदैन भन्ने के यो राजाको शासन हो र? पार्टीले राजनीति गर्न पाउँछ, तर 60 कटेका 65 कटेका बुढाखाडाहरू घर जाऊ, जेनजेडले भेटेर पड्काउलान् फेरि, जेनवाईले भेट्यो भने पड्काउलान् फेरि। रिटायरबाट घर जानुहोस्। तपाईँहरूको मन्त्री, तपाईँको 2 पटक 3 पटक मन्त्री भएका, सांसद भएका मान्छे उम्मेदवार हामी 84मा अथवा 83मै कहिले चुनाव हुन्छ, चुनाव भएको बेलामा हामी अब तपाईँको चाहिँ 84 गर्नुपर्ने मान्छेहरू देख्दैनौँ। 65 कटेका उम्मेदवार हुन पाउँदैनन्, तिनलाई घर घरबाट लखेर थोप्ने हो। अब युवाको हातमा देश दिने हो, हामी सबै मिलेर देश चलाउनुपर्छ। आन्दोलन जेनजेड पुस्ताले गर्नुभयो, काम गर्ने कालु, मकै खाने भालु। भालुहरू अहिले गएर उहाँ गएर के गरिरहेका छन् भने अब धमाधम सरकार बनाइरहेका छन्। अनि जेनजेड पुस्ताको मात्रै देश हो त? जेनजेड पुस्ताले हामीले गति छाडेर, म जस्तो मान्छेले गति छाडेँ, अब मेरा काका बाबुहरूले गति छाडेपछि, हजुरबाले गति छाडेपछि उसले बोल्न पाउँदैन, उसको आवाज थुन्न मिल्दैन। त्यही भएर जेनजेड पहिलो नम्बरमा एक्सेप्ट गरेका छौँ। अब मन्त्री बन्ने कुरा आयो, म जेनजेड पुस्ताको पनि होइन, अनि म मुद्दा हालेर अहिले आफ्नो काम गर्ने हिँड्या मान्छे दौरा सुरुवाल त कता लगेर राखेको छु मैले, म किन मन्त्री हुने? यो मेरो मन्त्री हुन नपाएको रोएको कुरा होइन। यद्यपि यो सरकार ढलेर जेनजेड वाइएक्सको चाहिँ संयुक्त सभा बनेर भोलि राष्ट्रिय सहमति भयो भने, जनताले चाह्यो भने त्यतिखेर युवराज सफल बन्ला।
होइन, मुद्दा हालेर मैले लडाइदिन्छु भनेर भएको छ नि, होइन, घुमाउरो कुरा त्यही हो।
मैले त्यो भनेको छैन, मैले त्यो भने होइन, 60-65 कटेका दलालहरूलाई जेनजेडले अब मानव चिडिया हेर्न लगाएर राख्छ। यो नक्कली भुटानी काण्ड, यो गिरिबन्धु, यो क्यान्टोनमेन्ट, यो बालुवाटारको जग्गा होइन, यो एवं यस्तो भनेर राख्छ। त्यसले गर्दाखेरि त्यही पुस्ताभित्रबाट नेतृत्व छ नि त। काङ्ग्रेस एमाले माओवादीभित्र योग्य मान्छेहरू पनि छन् नि त। त्यही भएर संवैधानिक तरिकाले जाउँ भन्ने हो। अर्को कुरा म त खुसी किन छु भने यिनको कम्ता चकचकी थियो यिनीहरूको, यो साम्राज्य ढलेकोमा खुसी छु, तर संविधान मिच्न पाइँदैन। के सेनाले संविधानै कोल्याप्स हाने भए स्वीकार्न सकिन्थ्यो। सेना अगाडि कसो के लाग्छ, हात उठा भनेर गोली ठोकिहाल्छ ड्याङ्गै, अनि आया भनेर ढल्नु पऱ्यो कि परेन? त्यो सैन्य शासन अगाडि केही सकिन। अहिले सैन्य शासन पनि होइन नि त। त्यसैले गर्दाखेरि यो पार्टी लुटेराहरूलाई ल्याउन खोजेको होइन, तर संविधान बचाउनुपर्छ। यदि संसद थियो भने जेनजेड पुस्ता वाइ र एक्स पुस्ताको पनि 90 जना सांसद बनाइन्थ्यो, अनि त्यहाँ लडेर भिडेर संविधानमा लेखिन्थ्यो नि त। यो लेख्छ भनेर बालेन शाह भन्ने एउटा उरन ठेउलो केटोले संसद भङ्ग गर्न लाग्यो। अब त्यसले दिन्छ अधिकार। अब उचाल्ने उचाल्ने जेनजेडहरूले बिचरा यति उहाँहरूलाई थाहा छैन, फेरि इनोसेन्ट हुनुहुन्छ उहाँहरू, आइदिए हुन्थ्यो, नेतृत्व गरे हुन्थ्यो भन्दाखेरि उहाँ आउनु भएन। उसको काम भनेको लडाउने भिडाउने डलर खाने हो। त्यही भएर म पुरानो पार्टीको पक्ष पोषक होइन, नयाँ हो, तर पार्टी आफैमा नराम्रो हुँदैन। कि त राणा शासन चल्नु पर पार्टी खोल्न पाइँदैन। जेनजेड मात्रै जस्तै के हो भने अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडीले दुर्घटना निम्त्याउँछ। त्यही भएर हामीले उहाँहरूलाई साथ सल्लाह दिनुपर्छ, सहयोग दिनुपर्छ। हामी सबै मिलेर जाने हो। यो तिन पुस्तै मिल्छ, यहाँ अट्दैन भने त्यसले राजनीति गर्न पाउँदैन।
पनि साथीहरूबाट आयो कि के हो, अलि स्पष्ट बनाइदिनु तपाईँहरूले।
अब संसद पुनर्स्थापना भयो भने केपी ओली, देउवा, प्रचण्ड कोही हुनेवाला छैन। तिनलाई त मानव चिडियाहरूलाई राख्ने हो। लाने मान्छे नै मै हुन्छ त, अनि किन रुने हो?
आधार के हो? आधार देशको भन्नु मुखले आधार।
आधार भनेको उहाँहरूको, सुन्नु न, उहाँले भ्रष्टाचार गर्नुभएको छ, अनियमितता गर्नुभएको छ विभिन्न प्रकरणमा, तपाईँहरूलाई थाहा छ र त।
त्यसमा रिट हाल्नु भएको छ उहाँहरूको भ्रष्टाचारको
उहाँहरूलाई मैले अख्तियारमा मुद्दा नहालेको कोही पनि छैन। अब म गृहमा के भयो त, अब त्यहाँ आगै लगाइदिएँ, आगै लगाइदिएँ त्यहाँ
योभन्दा अगाडि हुन सक्थ्यो होला नि त।
सर्वोच्चमा मुद्दा थियो, आगो लगाइदियो छानी छानीकन यहाँ। ए मलाई नै आगो लाउन हिँडेको थिए कोही कोही मान्छेहरू, यो कसरी बाँच्छ भने हामी यहाँ होइन। त्यसले गर्दाखेरि म यो कुनै केपी ओली, कुनै देउवा सेउवा, प्रचण्ड सर्चण्ड केही भनिनँ, तर त्यो पार्टीभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा नेताले गद्दारी गर्यो भन्दैमा पार्टीलाई गलत भन्न हुँदैन। खोइ जेनजेडलाई म हिजो हस्पिटलमा गएर भेटेर 4 जनालाई सहयोग गरेर आएँ। हिजो मृतकका आफन्त शहीद परिवारलाई भेटेर आएँ, उहाँले नमस्कारै गर्नुभयो। अब राजसपाका केही भिजिलान्तेहरू जेनजीको नाममा मलाई पिट्न आउँदैछन् रे भनेर सूचना मैले पाएको थिएँ। ल पिटा भाइ भनेर सुनेको थिएँ मैले। होइन, घरै छैन मेरो काठमाडौँमा, के को नि अब कोठामा बस्ने मान्छे जसको कोठामा बसे पनि भन्ने। तपाईँहरूले रिपोर्ट यस्तो हो, एउटा कुरो के हो भने जेनजेड पुस्ताको आन्दोलनमा घुसपेट हुनसक्छ। म गएको भए घुसपेट गर्ने यो भन्थ्यो, मलाई झन् सिध्याउँथ्यो। नगएको कारण जे भयो राम्रै भयो, म त त्यहाँ छैन नि त। गएको भए यो दलाल हो, यसैले गरे हो यो सबै भन्थे, सबैले पाता फर्काउँथे, मलाई आगो लाउँथे, मटन खनाउँथे। म गइनँ, त्यही भएर बचेँ, किनभने मेरो त्यहाँ जानुपर्ने नै थिएन। फेसबुकबाट सुझाव सल्लाह दिएको।